सोलो हाइड्रोपावर कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड भोलि हुने भएको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। सोलो हाइड्रोपावर कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड भोलि हुने भएको छ। अब यस कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ता कति हुने भएका छन्, अर्थात् कतिजनाले चाहिँ यस कम्पनीको आइपिओ 10 किता पाउने भएका छन् र कतिजनाले चाहिँ यस कम्पनीको आइपिओ 20 किता पाउने भएका छन् भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सोलो हाइड्रोपावर कम्पनीले नेपाल धितोपत्र बोर्डबाट 2 करोड किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो भने यसै क्रममा यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि 10% हुन आउने 10 लाख किता आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म 70,108 जनाले 2,46,06,610 किताका लागि आवेदन दिएका थिए भने यस कम्पनीको आइपिओमा मागभन्दा 2.47 गुणा बढीले आवेदन परेको थियो। अब यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड भोलि बुधबार आइपिओ बाँडफाँड हुने भएको छ भने यस कम्पनीको आइपिओ भने 10 किता पाउने लगानीकर्ताको संख्या भने 40,216 जना रहेको छ भने त्यसैगरी 20 किता आइपिओ पाउने लगानीकर्ताको संख्या भने 29,892 जनाले भने यस कम्पनीको आइपिओ 20 किताका दरले पाउने भएका छन्। अब तपाईले सोलो हाइड्रोपावर कम्पनीको आइपिओ वैदेशिक कोटाबाट आइपिओमा आवेदन दिनु भएको थियो भने तपाईले चाहिँ 10 किता आइपिओ पाउने भने ढुक्क रहेको छ भने 20 किता आइपिओ पाउने भने तपाईको चाहिँ 50% सम्भावना रहेको छ। अर्थात् तपाई चाहिँ 29,892 जना भित्र पर्नुभयो भने तपाईले चाहिँ सोलो हाइड्रोपावर कम्पनीको आइपिओ 20 किता पाउन सफल हुनुहुनेछ। सोलो हाइड्रोपावर कम्पनीको आइपिओ को रिजल्ट छिटो हेर्नको लागि अर्थात् भोलि बिहान यस कम्पनीको आइपिओ बाँडफाँड भइसकेपछि तपाईले छिटो रिजल्ट हेर्नको लागि भने गुगलमा गएर तपाईले iporesult.com.cdsc.np search गर्नुहोला। तपाईले गुगलमा गएर iporesult.cdsc.com.np search गर्नुभयो भने यस्तो खालको इन्टरफेस खुल्नेछ। यस्तो इन्टरफेस खुलिसकेपछि तपाईले चाहिँ यहाँनिर कम्पनी सेलेक्ट गर्दाखेरि Solu hydropower company for foreign employment भनेर सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईले यहाँनिर कम्पनी सेलेक्ट गरिसकेपछि तपाईले तलतिर रहेको ब्राकेटमा चाहिँ आफ्नो 16 नम्बरको BOID number राखेर तलतिर रहेको क्याप्चालाई टाइप गरेर भ्यू रिजल्टमा क्लिक गर्नुभयो भने तपाईले चाहिँ सोलो हाइड्रोपावर कम्पनीको आइपिओ कति प्राप्त गर्नु भएको छ अर्थात् कति किता प्राप्त गर्नु भएको छ भनेर रिजल्ट हेर्न सक्नुहुनेछ। अब भोलि बिहान आइपिओ बाँडफाँड भएको 3 घण्टा पछाडि तपाईले चाहिँ मेरो सेयर एकाउन्ट एप्लिकेसनबाट पनि सोलो हाइड्रोपावर कम्पनीको आइपिओ को रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। तपाईले सोलो हाइड्रोपावर कम्पनीको आइपिओ वैदेशिक कोटाबाट 10 किता पाउने भने कन्फर्म भएको छ भने 20 किता पाउनको लागि भने तपाई 29,892 जना भित्र पर्नुभयो भने तपाईले चाहिँ सोलो हाइड्रोपावर कम्पनीले वैदेशिक कोटाका लागि निष्कासन गरेको आइपिओ 20 किता प्राप्त गर्न सक्नुहुनेछ। सोलो हाइड्रोपावर कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको आइपिओ को बाँडफाँड भोलि गरिसकेपछि दोस्रो चरणमा चाहिँ अब यस कम्पनीले सर्वसाधारणका लागि आइपिओ निष्कासनको मिति तय गर्नेछ। यस कम्पनीले दोस्रो चरणमा सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने मिति तोकेको खण्डमा भने म तपाईहरूलाई भिडियो मार्फत जानकारी दिने नै छु। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो सोलो हाइड्रोपावर कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको आइपिओ को बाँडफाँड भोलि हुने भएको बारे। यस कम्पनीको आइपिओ कतिजनाले 10 किता पाउने भएका छन् भने कतिजनाले 20 किता पाउने भएका छन्, अर्थात् तपाई कतिजना भित्र पर्नुभयो भने तपाईले चाहिँ यस कम्पनीको आइपिओ 20 किता पाउनुहुनेछ। अर्थात् तपाईले यस कम्पनीको आइपिओ को छिटो रिजल्ट हेर्नको लागि कसरी हेर्न सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र अब कुन कम्पनीको आइपिओ खुल्दैछ अर्थात् कुन कम्पनीको आइपिओ को रिजल्ट कहिले आउँछ भनेर जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।